साउन 21 गते हामीले पदभार ग्रहण गऱ्यौँ र यी समीकरण असाढ 17 गते नै सङ्घमा परिवर्तन भइसकेको थियो। तत्कालीन मुख्यमन्त्रीले एकदमै अल्पमतमा हुँदाहुँदै न उहाँले बजेट पनि फेल भइसकेको अवस्था थियो। उहाँले चाहिँ संविधानको 3 दिने सुविधालाई पूर्ण रूपमा उपभोग गर्न खोज्नुभयो र उपभोग गर्न खोज्दाखेरि यो सरकार चाहिँ साउन 20 गते मात्रै नयाँ नियुक्ति गर्ने र 21 गते शपथ ग्रहण गर्नुपर्ने स्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि अब अस्तव्यस्त थियो, बजेट शून्यताको अवस्थामा थियो। सुदूरपश्चिममा एउटा सरकारले ल्याएको बजेट संसदमा पेस भयो तर पास हुन सकेन। असाढ 31 गतेभित्र पास गरिसक्नु पर्थ्यो, त्यो पास हुन नसकेको अवस्था। कर्मचारीहरूदेखि लिएर राज्य कोषबाट एक रुपियाँ पनि झिक्न नपाउने स्थिति मा हामी सरकारमा आयौँ। हामी सरकारमा आइसकेपछि हाम्रा केही प्राथमिकताहरू हाम्रा पनि थिए। एकातिर हाम्रा केही प्राथमिकताहरू थिए भने अर्कोतिर निजा कार्यक्रम संसदले पास गरिसकेको र अघिल्लो सरकारले बजेट ल्यायो। त्यो बजेटमा रातो किताबमा परेका योजनाका बारेमा जनताका बिचमा गइसकेको स्थिति, त्यसले धेरै ठुलो सङ्ख्यामा परिवर्तन गर्न नसकिने, केही पुनरावलोकन र पुनर्निर्वाचन गरेर हामी अगाडि बढ्यौँ। र अहिले अब अछामको हकमा एउटा जल्दो बल्दो समस्याको रूपमा बैलपाडा हस्पिटल पनि थियो, अन्यका समस्याहरू पनि थिए। बैलपाडा हस्पिटललाई पनि अलिकति जे त्यो बैलपाडा हस्पिटलले जे कुरा भोगिराखेको थियो, भोगिराखेको कुरा एउटातिर छ भने अर्कोतिर त्यसलाई अलि ज्यादा केही व्यक्तिहरूले अलिकति पोलिटिसाइज जति गर्न खोजे जस्तो पनि देखिरहेको छु मैले, अहिले आभास भइरहेको छ। म गएपछि हिजो नेकपा समाजवादी, एकीकृत समाजवादीको मुख्यमन्त्री, नेकपा माओवादी र एमाले सम्मिलित सरकार ले पनि हिजो बजेट निर्माण गर्यो। त्यति बेला उहाँहरूले पनि केही सम्बोधन गर्न सक्नु भएन, 1 करोड उपकरण खरिद बाहेक केही पनि थिएन। यो हिजो चाहिँ नि कोभिडपछि उहाँहरूले सहयोग माग्नुभयो। त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति अलिकति भिन्न छ। केही आर्थिक कार्यविधि ऐन, त्यसपछि अख्तियारको भाइस निर्देशन, अनुदानका क्षेत्रमा केही विकृतिहरू पनि भित्रिए। त्यस कारणले सरकारले, अख्तियारले त्यसलाई पारदर्शी ढङ्गले कुनै पनि सङ्घ संस्थालाई चालुमा या तलबमा अनुदान दिन नसकिने, कार्यक्रममा र अरू अन्य क्षेत्रमा अनुदान दिने भन्ने खालको अहिलेको नीति र हिजो दिएको अनुदानमा पनि मेलजुल देखिएको अवस्था भएको हुनाले अब यसको निकास के गर्न सकिन्छ त भनेर मैले बैलपाडाका हकमा चाहिँ नि यो बैलपाडालाई अहिले हामीले बजेटमै प्रदेशको विशिष्टीकृत अस्पतालको रूपमा लैजानलाई अध्ययन कार्यदल बनाउने भनेर त्यसमा बजेटै राखेर हामीले चाहिँ व्यवस्था गरेका छौँ। र भोलि भविष्यमा विभिन्न सङ्घ संस्थाबाट, अरू जिल्लाको पनि अनुभव छ, विभिन्न सङ्घ संस्थाहरूबाट चलेका हस्पिटलहरू एक समय उहाँहरूले सहयोग गर्नुहुन्छ, धेरै पछि लामो समयसम्म कुनै पनि सङ्घ संस्थाले निरन्तर सहयोग गरेको इतिहास छैन। त्यसले भविष्यमा त्यो राज्यको जिम्मेवारी हो, राज्यको जिम्मेवारी हुनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने ढङ्गमा अगाडि गइयो र त्यसमा कसरी उहाँहरूलाई सहयोग पुग्न सक्छ भनेर औषधि हामीले 3 करोडको औषधि दिने, 1 करोडको ग्रामीण विकास स्वास्थ्य कार्यक्रममा सहयोग गर्ने र त्यहाँ चाहिँ नि रक्त सञ्चार केन्द्र स्थापना गर्ने, प्रिटर्मा केयर युनिटको लागि चाहिँ नि सहयोग गर्ने, विभिन्न क्षेत्रमा सहयोग गर्ने अनि त्यहाँको चाहिँ वेस्ट म्यानेजमेन्टमा त्यो अत्याधुनिक फोहोर मैला व्यवस्थापनका लागि अत्याधुनिक मेसिनमा सहयोग गर्ने र त्यहाँको खानेपानीमा पनि प्रदेश सरकारले बजेट छुट्याएको छ। विभिन्न शीर्षकहरूमा बजेट छुट्याएर त्यसलाई ग्रामीण स्वास्थ्य कार्यक्रम र औषधिमा उहाँहरूको जो उहाँहरूले गर्ने खर्च त्यसमा हामीले गरिदियो भने उहाँहरूले त्यो आफ्नो खर्चलाई बचाएर यतातिर गर्नुहुन्छ भन्ने दृष्टिकोणले हामीले व्यवस्था गरेका हौँ। यसलाई पनि अलिकति बङ्ग्याएर प्रस्तुत गर्न खोजिएको छ एकाध मान्छेहरूले। र अर्को कुरा त्यहाँको पारदर्शिताको कुरा पनि हामीले मेन्टेन गर्नुपर्छ भनेर भनिरहेका छौँ। वैदेशिक सहयोग कति आउँछ, के आउँछ, त्यसको खर्च कसरी व्यवस्थित भइरहेछ कि छैन, त्यो कुरा पनि हामीले सहयोग त गर्ने हो, त्यसको पनि जानकारी हामीले प्राप्त गर्नु पर्यो। त्यो खालको चाहिँ अलि गुनासाहरू आएका छन्, त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने छ। सँगसँगै अब जिल्लाका प्राथमिकताहरू अहिले म चाहिँ सामाजिक विकास मन्त्री र हाम्रो मुख्यमन्त्रीको अध्यक्षतामा सरकार बनिसकेपछि हामीले केही नीति तथा कार्यक्रम पास भइसकेको थियो, नीति तथा कार्यक्रम बाँधिएर बजेट ल्याउनु पर्ने धेरै ठुलो परिवर्तन त हामी गर्न सक्ने अवस्थामा थिएनौँ। तर हामीले केही नयाँ कार्यक्रम पनि इन्डोर्स गरेका छौँ बजेटमा, जस्तै स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्छ भनेर विभिन्न जिल्लामा केन्द्रीकृत औषधिको कुराहरू केन्द्रीकृत गरिएको थियो। जिल्लामा समयमा औषधि नआउने, आफूले औषधि गरेर पठाउने, त्यसलाई पनि व्यवस्थित गर्नका लागि जिल्लामै उहाँहरूलाई चाहिँ नि यी टेन्डरिङ उहाँहरूले गर्नुहुन्छ, उहाँ त्यही भनेर जिल्लामा पनि अहिले चाहिँ नि हामीले औषधि खरिदको औषधिको लागि पैसा सबै जिल्लाहरूमा बढाएका छौँ। हिजो जति पैसा आउँथ्यो त्योभन्दा अहिले चाहिँ नि बढाएर 25-30 लाख त्यो एभरेजमा हामीले चाहिँ नि सबै जिल्लाहरूमा गरेका छौँ। असममा अलिकति एउटा शीर्षकमा 40-42 लाख छ, एउटा शीर्षकमा 10 लाख भएको छ, त्यो छुटेको भए पनि अलिक थपेर चाहिँ व्यवस्था गर्ने भनेका छौँ। अर्को क्षेत्र भनेको अहिले हामीले नयाँ समेटिएको स्वास्थ्यमा हाम्रो मन्त्रालयले स्वास्थ्य बिमा कार्यक्रमलाई अलिकति बढी जोड गर्नुपर्छ भनेर हिजो महिला स्वयंसेवकलाई हामीले स्वास्थ्य बिमा कार्यक्रममा बजेट पहिलादेखि हामी दिइराखेका थियौँ महिला स्वयंसेवकमा। अहिले हामी महिला शिक्षिकालाई पनि लागत साझेदारीमा हामीले हाम्रो प्रदेश सरकारले 2000 दिने, उहाँहरूले 1500 थपेर बिमा गर्ने। त्यस्तै चाहिँ यो मानसिक स्वास्थ्यको समस्या विकराल रूपमा आइरहेछ, सुसाइडका घटनाहरू घटिरहेका हुन्छन्, त्यो अटिजमको घटना अहिले नयाँ बालबालिकामा ज्यादा देखिएको छ, त्यसलाई पनि हामीले अहिले सम्बोधन गरेर प्रादेशिक हस्पिटलमा त्यो खालको क्लिनिक चलाउने भनेर भनेका छौँ। अनि शिक्षा क्षेत्रमा प्राविधिक सीमान्तकृत महिला छात्राहरूलाई प्राविधिक शिक्षा पढ्नु उहाँहरूलाई छात्रवृत्तिको व्यवस्था हामीले थप गरेका छौँ। हिजो हामीले एमबिबिएसमा मात्र छात्रवृत्ति दिन्थ्यो सामाजिक विकास मन्त्रालयले, अहिले एमबिबिएसमा मात्र होइन, अब हामीलाई एमबिबिएस पढाएर मात्र पुग्दैन। हाम्रो चाहिँ नि पहाडका हस्पिटलहरूमा विशेषज्ञ सेवा भएन, पहाडका हस्पिटलमा खालि चाहिँ त्यहाँ राम्रो सेवा पाइएन, गुणस्तरीय सेवा पाइएन भन्ने धेरै गुनासा छन्। त्यसैले यसपालिदेखि हामीले दुईजनाबाट सुरु गरे पनि पोस्ट ग्रेजुएसन पनि पढाउने, एमडी एमएस पढाउने त्यो छात्रवृत्तिबाट हामी पढाउँछौँ र तिनीहरूलाई बन्द गरेर ग वर्ग के अरे क वर्गको दुर्गम, क वर्गको दुर्गम भने बझाङ, बाजुरा र दार्चुला पर्छ, क ख र ग वर्गका वर्गीकरण गरेर ती दुर्गम जिल्लाहरूमा 2 वर्ष 3 वर्ष, अब त्यो हामीले कार्यविधि बनाइसकेका छैनौँ, त्यो ती दुर्गम जिल्लाहरूमा उनीहरूलाई पहिला सेवा गर्ने शर्तमा हामी विशेषज्ञ सेवा पढाउने कार्यक्रमहरू थपेका छौँ। सँगसँगै पहाडमा डाक्टरहरू बस्नु भनेर विशेष प्रोत्साहन भत्ता, जो विशेषज्ञ डाक्टर बस्छ त्यसलाई चाहिँ क वर्गका जिल्लामा 1%, ख वर्गका जिल्लामा 1% र ग वर्गका जिल्लामा अब सुदूरपश्चिममा क अघि मैले भनिसकेँ बझाङ, बाजुरा र दार्चुला क वर्गमा पर्छ, डडेलधुरा, अछाम, डोटी लगायतका जिल्लाहरू ख वर्गमा पर्छन्, कैलाली र कञ्चनपुर ग वर्गमा पर्छन्। त्यसरी चाहिँ त्यो विशेष प्रोत्साहन भत्ता भए पनि पहाडका जिल्लामा विशेषज्ञ सेवा पुर्याउनुपर्छ भन्ने हिसाबले स्वास्थ्य क्षेत्रमा केही म यो मन्त्रालयमा आइसकेपछि मैले यी कार्यक्रमहरू हामीले थपेका छौँ र केही जो अनावश्यक खर्चलाई पनि कम न्यूनता गर्ने कुरामा हामी लागेका छौँ। अब अछामको हकमा विकास निर्माणका कुरामा अहिले पनि धेरै गुनासाहरू छन्। तपाईँले यहाँ सम्बोधन गरिदिनु भएन, तपाईँ मन्त्री भएपछि तपाईँलाई यो माग लिएर आएका थियौँ हामी, यो माग पुरा गर्नु भएन भन्ने खालको स्थिति छ। त्यो पक्कै पनि हो, हाम्रो बजेटको सीमितता थियो। बजेट हाम्रो मन्त्रालयमा करिब करिब 1 अरबको हाराहारीमा हामीले नयाँ कार्यक्रममा विद्यालय भवन, घेरापुरा घाल चाहिँ खेल मैदान लगायतका यस्ता यस्ता कार्यक्रमहरू, स्वास्थ्य चौकी भवनको कहीँ चाहिँ पुनर्निर्माण, कहीँ केही शीर्षकहरूमा गर्न सक्ने ठाउँहरू थिए। अरू हाम्रो नियमित कार्यक्रम बाहेक हामीले हस्पिटललाई गर्ने नियमित कार्यक्रम, हस्पिटलका बहुवर्षीय ठेक्का आयोजनाहरू ती छोडेर करिब करिब 1 अरबको हाराहारीमा हामीले चाहिँ त्यो गर्न पाउने थियो। पछिल्लो चरणमा यो बजेटको सिलिङ हाम्रो सामाजिक विकास मन्त्रालयको घटेर आएपछि र अर्को मान्य सांसदजीहरूलाई 4 करोड र 2 करोडको अन्डरस्ट्यान्डिङका आधारमा हामीले चाहिँ योजना माग गरेका थियौँ। त्यो अहिले सर्वोच्चले सिधै सांसद कोष भनेर दिने जो व्यवस्था त्यति बेला रोकेको छ, त्यसले कमसेकम मान्यजीहरू पनि त्यो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउनुहुन्छ। त्यो चुनाव जितेर आएको मान्यजीहरूको पनि केही कुरा सम्बोधन गर्नै पर्छ। उहाँहरूले पनि चुनावको बेला बोलेको हुन्छ, कुनै टोलमा गयो म खानेपानी बनाइदिउँला, कुनै टोलमा गयो म सिँचाइ बनाइदिउँला, काहीँ विद्यालय बनाइदिउँला भनेको हुन्छ। त्यो भएको हुनाले मान्यजीहरूको सिफारिसका आधारमा पनि केही योजनाहरू हामीले त्यो बजेटमा समावेश गर्ने भनेका थियौँ। त्यो भनेको हुनाले केही मान्यजीको हाम्रो मन्त्रालयमा आएका योजनालाई घटाउँदा हामीसँग 30-35 करोड जति मात्रै हामीले नयाँ कार्यक्रममा दिन पाउने स्थिति पार्ने। धेरै मैले अछामको जो अपेक्षा थियो, निर्वाचनका मन्त्री भएको छ, यसले धेरै गरिदिन्छ या अछाममा हामीले भनेका कामहरू धेरै होला, त्यो धेरै अपेक्षा पुरा गर्न सकेका छैन। त्यसका लागि म तपाईँहरूसँग अब त्यो कमजोरीलाई स्वीकार गर्छु। तर एउटा कुरा सत्य के हो भने हिजो अछाममा जुन बजेट थियो सामाजिक विकास मन्त्रालयको, त्योभन्दा 4-5 करोड बजेट बढेको छ। त्योभन्दा विद्यालयहरू काहीँ कतै अब यो पुरानो रेटको नयाँ आयोजनाहरू त धेरै हामीले हेरेनौँ, पहिला पर्या छुट्यो हजुर भनेका छन्। अब त्यो काहीँ अब समयमा इन्फर्मेसन पाइएन, कतिपय ठाउँमा हाम्रा साथीहरूले सूचना नदिएका कारण पनि भयो होला। त्यो रातो किताबको केही सीमित बहुवर्षीय आयोजना, क्रमागत आयोजना, सम्पूरकका आयोजना, विशेष अनुदानका आयोजना बाहेक अरू चाहिँ नयाँ आयोजनामा धेरै हामीले चाहिँ कहाँ के थियो भनेर धेरै अध्ययन गर्न नगरेर नयाँ आयोजनाको हामीले सुरुवात गर्दाखेरि कतै कतै तलमाथि पर्न गयो होला। नभए अहिले 14 करोड समथिङ हाम्रो 9 लाख कि कति त्यस्तै भन्दा बढी हाम्रो शिक्षा क्षेत्रमा विद्यालय भवनदेखि लिएर यी विभिन्न क्षेत्रमा हाम्रो अछाममा बजेट एलोकेट भएको छ। हिजो चाहिँ त्यो 8-9 करोडको आसपासमा थियो। त्यो कम्तीमा पनि केही मात्रामा हामी कहाँ बढेको छ। त्यो सिँचाइ, खानेपानी, अरू क्षेत्र बाहेक, बलिपडा हस्पिटल त्यो बाहेकको कुरा गर्दैछौँ, बाहेक सामाजिक विकास कार्यालय मार्फतको आयोजनाहरू। त्यसरी चाहिँ कमसेकम एउटा मन्त्री हुँदाखेरि केही बढी पक्कै पनि सम्बोधन भएको छ भन्ने मलाई लागेको छ। तैपनि साथीहरूले भने जस्तो सबै कुरा गर्न सकिएको छैन।